साथीहरू, दयाहाङ राई र विजय बरालको मुभी राजागञ्जको आज एउटा टिजर आएको छ र यो मुभी रिलिज हुने भनेको चाहिँ चैत्रको 1 र मार्चको 14 यानि कि 14 मा हो। र आज हामी यो मुभीको टिजरको रियाक्सन गर्नेवाला छौँ। के कस्तो छ तपाईँहरूले हेर्नुहोस् है। अब हामी सुरु गर्छौँ है त।
मेरो छोरालाई जसरी छुटाइदिनु पर्यो तपाईँहरूले। यो छोरा र मेरो उसको साथी दुईजना उनीहरूले खेल्न गएको थियो, खेल्न जाँदाखेरि
के हो बच्चा?
यो अर्को चाहिँ सभासदको छोरा।
From the makers of Kabaddi,
हजुर Alok.
दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो, दुईजना बच्चाको अपहरण भएको छ, जसमा हाम्रो सभासद प्रवीण यादव र यी स्कुलका हेडमास्टर सविता कोइरालाको छोरा पनि अपहरणको फन्दामा परेको छ।
Bansuri film, अपहरण केस मधेसको देखाइरहेछ कि राजागञ्ज।
जुन दिन उनीहरूले सडकमा जनसागर ओह्राल्छु भनेको 2 दिनभित्रमा दुईटा पहाडे बच्चाहरू किडन्याप हुनु भनेको संयोग मात्र होइन।
ओ पुलिस होर्दङ्गा अनि पुलिस रहेछ यसो भने दयाहाङ राई। विजय बराल पनि पुलिस हो, दुवै पुलिस। राजागञ्ज।
किडन्यापरको टार्गेट मधेसी सभासदज्यूलाई हो कि उहाँको श्रीमती पहाडे भएको कारणले हो या बच्चाको रङ चाहिँ गोरो भएर?
ओ मधेसको कहानी आएछ फेरि। साथीहरू, राजागञ्जको टिजर हेरियो। अब यसलाई एक लाइनमा भन्नुपर्दाखेरि यहाँनिर अब दयाहाङ राईको क्यारेक्टर पुलिसकै छ र विजय बराल पनि सिआइडी पुलिस जस्तो छ। अलिकति दयाहाङ राईको चाहिँ हाई प्रोफाइलको पुलिसको क्यारेक्टर छ है त। र अब सिधै हो, अब राजागञ्ज भन्ने बित्तिकै अब मधेसकै कहानी यहाँनिर जोडिएको छ र रङ्गिली जस्तै यो पनि त्यही मधेसतिरकै कहानी देखिरहेको छ। र अब पाइपलाइनमा अब दयाहाङ राईका मुभी अब दुखी आत्मा अब फेब्रुअरी 2 फागुन 14 मा रिलिज हुनेवाला छ र अन्य अब अरू अन्जेलिना त्यसरी पिताम्बर पनि छन्। यो वर्ष पनि 10-12वटा फिल्म उहाँको आइसकेको छ। र अब टिजरमा खासै इम्प्रेसन त्यति त देखिएन, तर जस पुलिसको क्यारेक्टरमा छ अलिकति केही फरक हुन्छ कि भन्ने लागिरहेको छ। र विजय बराललाई पनि हल्का थोरै मात्रै देखाइएको छ, अलिकति टाइटल अनाउन्समेन्ट टाइपको यो टिजर आएको छ। र तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू, यदि मन पऱ्यो भने कृपया लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजको यो राजागञ्जको टिजरदेखि म बिदा माग्नु पर्ने हुन्छ। हवस्, नमस्ते, धन्यवाद।